सुनेका छौँ, मानव अधिकारको बारेमा सुनेका छौँ, पढेका छौँ, तर हामीले ख्याल गर्दैनौँ। त्यसैले सबै शिक्षित मान्छेहरू सचेत हुन् भन्न पनि मिल्दैन र सबै अशिक्षितहरू अनि अचेतन छन् अथवा अनअवेर छन् भन्न पनि मिल्दैन। त्यसैले मुलुकमा, संसारमा जहाँ जतिसुकै अवस्था हुन्छ, मानव अधिकार हननका घटनाहरू हुन्छन्, त्यो एजुकेटेड मान्छेबाटै, बुद्धिजीवीबाटै हुने गरेका छन्, किनभने उसले बुझेको छ तर सचेत छैन। त्यसैले आजको यो कार्यक्रममा हामी ढिला नगरिकन विश्व मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको आज दिन परेकोले ढिला नगरिकन यो कार्यक्रमको औपचारिक रूपमा म अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला कार्यक्रममा आसन ग्रहण गरिदिनका लागि जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक बिरबहादुर बुढा मगरज्यूलाई म मञ्चमा पाल्दिनका लागि आग्रह गर्दछु। त्यसै गरी नागरिक समाज, उहाँ सामाजिक व्यक्तित्व पनि हो, नागरिक समाजका संयोजक, उहाँलाई सम्बोधन गर्न थाले भनेदेखि लगभग 5 मिनट मलाई समय लाग्छ। उहाँसँग आबद्ध संस्थाहरू नागरिक समाजका संयोजक एवं वेस्ट पोइन्ट एजुकेसन फाउन्डेसन म्याग्दी प्रालीका अध्यक्ष सुदर्शन कुमार श्रेष्ठ सरलाई मञ्चमा पाल्दिनका लागि अनुरोध गर्दछु। त्यसै गरी आजको यो कार्यक्रमको संयोजन गरिरहनु भएको छ। म यहाँहरूलाई के निवेदन गरेँ भनेदेखि यो आसन ग्रहण र औपचारिक कार्यक्रम भइरहेकोले यो ओ भन्ने आवाज अलिकति अनसुइटेबल लाग्यो, हैन? हामी कन्सर्टमा त सम्भवतः छैनौँ होला, फर्मल र औपचारिक कार्यक्रम भइरहेको बेलामा अब यो ओ भनेर चिच्याउनु भनेको त्यो कन्सर्टको लागि हो, जुन अत्यन्तै असहज लाग्यो। ओके, त्यसै गरी म आसन ग्रहण गरिदिनको लागि र यो कार्यक्रमको संयोजन उहाँले गर्दै हुनुहुन्छ, म उद्घोषक मात्रै हुँ। उहाँका पनि धेरै उपमाहरू छन्, तर आजको यो कार्यक्रमसँगै जोडेर हेर्दा अनौपचारिक सेवा केन्द्र इन्सेक म्याग्दीका प्रतिनिधि अमृत बास्कोलेज्यूलाई आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु। धन्यवाद यहाँको गरगहरा तालीको लागि। हामी एक घन्टाभन्दा बढी कार्यक्रम लम्ब्याउँदैनौँ। सरासर म अब एउटा शिक्षक भएको नाताले र कार्यक्रमको आजको संयम उद्घोषक भएको नाताले भर्खरै मात्र एउटा ब्यानर उठाएर मैले त्यो अर्को ब्यानर रिप्लेस गरेँ। मलाई पनि केही भन्नु छ। यो 16 दिने महिला हिंसासँग सम्बन्धित 16 दिने अभियान हामीले सञ्चालन गऱ्यौँ, जसको संयोजन हामीले गऱ्यौँ। हुन त त्यसलाई मिटुसँग आदि इत्यादिसँग जोडेर हेरियो, तर विगत एक हप्तादेखि हामी स्कुलमा रुने मात्रै कार्यक्रम गरिरहेका छौँ र बाहिर गयो भने पनि हामीले रुवाउने मात्रै कार्यक्रम गरिरहेका छौँ। त्यसैले केही दिनदेखि हामी अत्यन्तै रोइरहेका छौँ। कुरो के त भन्दा मलाई पनि केही भन्नु छ भन्ने कार्यक्रम जब यहाँ सञ्चालन गऱ्यौँ, हाम्रा छात्राहरू र छात्र दुवै, किशोर किशोरी दुवैभित्र रहेका आफ्ना पीडाहरू, उत्पीडनहरू, सफरिङ्सहरू यसरी सेयर गर्नुभयो कि उहाँले अहिलेसम्म भन्न पाउनुभएकै रहेछ। छात्राहरू रुन सुरु गर्नुभयो। विद्यालयभित्र छात्रहरूबाट, बोइजहरूबाट हुने, गर्ल्सहरूबाट हुने, साथीबाट हुने, शिक्षकबाट हुने, समाजमा अन्यबाट हुने लगायतका कुराबाट उहाँहरू एकदमै प्रताडित हुनुहुँदो रहेछ कक्षा कक्षामा। फेरि त्यहाँबाट हाम्रा केही जोसिला छात्राहरूको अभियान सुरु गर्नुभयो, बुद्ध एकाडेमीमा पुग्नुभयो, सरस्वती प्राविमा पुग्नुभयो। यो अभियान निरन्तर जारी छ। अब यो उहाँहरूका सफरिङ्सहरू सेयर गर्ने अभियान वेस्ट पोइन्टबाट सल्किएको आगो नेपालभरि सल्कनेछ, किनभने त्यो हिंसासँग मात्रै कतिपय कुराहरू छैनन्। त्यहाँ मान्छेले कसलाई भनौँ, कसलाई भनौँ, कोसँग भन्दा उपयुक्त हुन्छ भन्ने खालका पीडाहरू उकेल्नु भयो। ती पनि त मानव अधिकारसँग जोडेर आउने कुराहरू होला नि। अब हेर्छौँ के हो त मानव अधिकार भनेको, हामीले जानेर नजानेर कहाँ कसरी मानव अधिकार उल्लङ्घन गरिरहेका छौँ या गर्न सघाउ पुर्याएका छौँ या भइरहेका छन्। त्यो मानव अधिकार, हाम्रा अधिकार पनि अरूले हनन गरिरहेका छन्। जबरजस्ती तपाईँलाई मैले एक घन्टासम्म यहाँ राखेर मेरा कुरा सुनाउँदैछु भने यो पनि तपाईँको हनन पो हो कि? यावत कुराहरू हामी बुझेका कुरालाई अब आज यहाँ संक्षिप्तमा यो उपयुक्त दिन परेको कारणले गर्दा यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र यो कार्यक्रमको संयोजन गरिदिनका लागि, अब औपचारिक सञ्चालन गरिदिनका लागि म इन्सेक प्रतिनिधि म्याग्दीका संयोजक प्रतिनिधि भनौँ अमृत बास्कोलेज्यूलाई स्टेजमा यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद कृष्ण सरलाई। आज सरले अघि नै भनिसक्नु भएको छ र गफ धेरै गर्नुभन्दा पनि हामी मूल रूपमा अहिले डिएसपी साहबले धेरै कुराहरू, कानुनी कुराहरू के के भइरहेका छन् र के हुँदाखेरि के हामीले सोच्नुपर्छ भन्ने विषयमा चाहिँ सरले चाहिँ राख्नुहुनेछ। मैले सामान्यतया मानवाधिकार भनेको के हो भन्ने विषयमा मात्रै मैले कुरा अगाडि बढाउनेछु र मैले थोरै इन्सेकको बारेमा परिचय सामान्य गराउनुपर्छ। र इन्सेकको लोगोमा एकजना व्यक्तिले ठेला धकेलिरहेको लोगो छ। त्यो के हो भने इन्सेक काठमाडौँमा सुरु भएको थियो र कालीमाटी क्षेत्रमा ठेलामा तरकारी फलफुलहरू पुर्याउने जुन मजदुरहरू छन् उनीहरूको अधिकारलाई उठाउनुपर्छ भनेर सुरु गरिएको इन्सेक अहिले हाम्रो 77 जिल्लामा छ र सबैभन्दा ठुलो नेटवर्क भएको मानवाधिकारसँग सम्बन्धित संस्था इन्सेक हो। र इन्सेकको वेबसाइट छ र त्यो अङ्ग्रेजी नेपालीमा पनि छ, जुन विश्वका सबै मुलुकहरूमा मानवाधिकारको क्षेत्रमा म्याग्दीमा मात्रै के भयो होइन कि नेपालभरि म्याग्दीका कुना कुनामा, पर्वत, बागलुङ लगायत सबै क्षेत्रमा भएका घटनाहरूको एकदम छिटो मात्रामा अपडेट हुन्छ इन्सेक अनलाइनमा। र इन्सेकले वार्षिक रूपमा वर्ष पुस्तक निकाल्छ र 2048 सालदेखि वर्ष पुस्तक निकाल्दै आएको छ। हाम्रो यो वर्षमा म्याग्दीमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरू के कति थिए र हामी त्यो पुस्तकमा कति प्रकाशन गर्न सक्छौँ भन्ने विषयमा केही समय अगाडि हामीले वार्षिक समीक्षा गरिसकेका छौँ। नागरिक समाजका संयोजक आदरणीय सुदर्शन सर र जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रमुख डिएस सर लगायत सम्पूर्ण नागरिक अगुवाहरूको उपस्थितिमा त्यो पनि हामीले सम्पन्न गरिसकेका छौँ। हामी धेरै बहसभन्दा पनि मानवाधिकार के हो हामीले सुन्दै आएको, नेपालको संविधानमा पनि 16 देखि 48 सम्म हकका विषयमा कुराहरू उल्लेख गरेका छन् र हकहरूको अन्तिममा नागरिकको कर्तव्य के भन्ने पनि उल्लेख छ। हामीले अधिकार भन्दै गर्दा हाम्रो अधिकार के भनेर हामी भनिरहँदा हाम्रो कर्तव्य के त्यो पनि हामीले थाहा पाउन आवश्यक छ। र म मानवाधिकार के भन्ने विषयतिर लाग्छु। मानवाधिकारका बारेमा धेरै कुरा त धेरैले गर्छन्, तर यसका लागि काम थोरैले मात्र गर्छन्। यो एउटा भनाइ हो मार्क ट्वेनको। त्यस्तै कोफी अन्नान, संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिवले शान्ति बिना विकास हुँदैन, विकास बिना शान्ति हुँदैन, तर मानवाधिकार बिना शान्ति र विकास दुवै हुँदैन भन्नुभएको थियो। यो सुन्दै गर्दा हामी याद गर्नुपर्ने कुरा के हो भने कुरो मात्र होइन, काममा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने पनि हो। मानवाधिकारको विकास, मानवाधिकारको विचार र क्षेत्र सुरुमा जस्तो थियो आज पनि धेरै परिवर्तनसँगै विकास भएको छ। मानवाधिकार क्षेत्र र विषयवस्तु पनि सामाजिक परिवर्तनसँगै परिवर्तन भइरहन्छन्। आजको 10 वर्षपछि अहिले भएका भन्दा थुप्रै अन्य विषयवस्तुहरू मानवाधिकारका विषयवस्तुका रूपमा आउन सक्छन्। मानवाधिकारको विकासक्रमको कुरा गर्दा यसलाई 4 चरणमा बाँडेर बुझ्न सकिन्छ। हामी मानवाधिकारलाई 4 चरणमा बाँडेर अनि बुझ्ने प्रयास गर्छौँ आज। यो फोटो हेर्नुहोस्, विकास भएको छ। पहिला त्यही नै अधिकार थियो, अहिले यतापट्टिको भइरहेछ। अनि यहाँ आफ्नो अधिकार कर्तव्य भन्दै भिडिरहेको छ। अर्को वर्गको उदय भएपछि मानिसको एउटा समूहलाई दबाउने मानिसको अर्को समूह अगाडि आयो, जुन अगाडि देखिएको थियो त्यो भयो। मानिस सबै बराबर हुनुपर्नेमा मानिसबीच भेदभाव सुरु भयो। मालिकहरूले काम गर्ने मानिसहरूको अधिकार खोसे, उसका आवश्यकताहरूलाई कुल्चिए। यसले गर्दा मानिसको मूल दुश्मन प्रकृति नभएर मानिसकै अधिकार खोस्ने मानिसकै समूह हुनु पर्यो। अमानवीय व्यवहार गर्न पाइँदैन, शारीरिक दण्ड दिने प्रथाको अन्त्य हुनुपर्छ भन्ने आवाजहरू उठ्न थाले। यो आवधिक नागरिक तथा राजनैतिक अधिकारका लागि फ्रान्स, चीन, इटाली, अमेरिका लगायत विभिन्न देशहरूमा थुप्रै लडाइँहरू भए। यी लडाइँहरूबाट धेरै मुलुकमा त्यहाँका मानिसहरूले नागरिक तथा राजनैतिक अधिकारहरू पाउन सके। संसारमै मानिसको किनबेच प्रथाको अन्त्य भयो। यो मानवाधिकारको विकासको दोस्रो चरण हो। यो हाम्रै देशमा भएको आन्दोलनहरू हो। यो हामी दोस्रो चरणमै छौँ है। मानिसको धेरैजसो नागरिक तथा राजनीतिक अधिकार प्राप्त गर्न सके पनि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार भने प्राप्त गर्न सकेन। मानिसको किनबेच बन्द भयो, तर मानिसले भोट हाल्ने, पार्टी खोल्ने र बोल्ने अधिकार पाएको देशहरूमा पनि भोकका साथै बसोबासको समस्या समाधान भएन। त्यसैले धेरैजसो मानिस नागरिक तथा राजनीतिक अधिकारप्रति नै विरक्ति जाग्यो। आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको माग सबैभन्दा अगाडि देखियो। मानिसले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारका निम्ति ठुला ठुला लडाइँहरू लडे। अधिकारको लागि धेरै लडाइँहरू भएका छन् र अहिले पनि विश्वका धेरै ठाउँहरूमा लडाइँ जारी छ। यो सबै अधिकारका लागि भइरहेका छन्। यस्तो लडाइँको अगुवाई गर्नेहरूमा मजदुर र किसानहरू नै थिए। जसले बढी मेहनत गर्नुपर्ने थियो उनीहरूले नै आफूले पाउनु अधिकार पाएनन्, त्यसका लागि उनीहरू चाहिँ अगाडि आए र लड्न बाध्य भए। सन् 1831मा भएको फ्रान्स देशको लियो सहरको मजदुर विद्रोह, 1848मा भएको फ्रान्सको मजदुर विद्रोह, सन् 1871मा फ्रान्सको पेरिसमा भएको मजदुर विद्रोह, सन् 1886मा भएको मजदुरहरूको 1 मईको आन्दोलन, सन् 1917को रुसको मजदुर क्रान्ति र चीनको क्रान्ति आदि यसका उदाहरणहरू हुन्। अनेकौं मुलुकमा आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार प्राप्त भएका व्यवस्थाहरू पनि स्थापना हुन सके। मानवाधिकारको विकासक्रमको यो तेस्रो चरण हो। आन्दोलनकै बलबाट धेरै अधिकारहरू प्राप्त भएका छन्। जस्तो कि नेपालमा पनि 2007 सालमा भयो, 36 सालमा जनमत सङ्ग्रह भयो र 47 सालमा प्रजातन्त्रको लागि आन्दोलन भयो, 62-63मा फेरि आन्दोलन भयो र नेपालमा धेरै नयाँ चिजहरू भइरहेका छन्। त्यस्तै विश्वका धेरै देशहरूमा पनि यो जारी छ। जहाँ मानिसहरू अधिकारमाथि थिचोमिचो हुन्छन् त्यहाँ सङ्घर्ष र रक्तपात हुन्छ। सङ्घर्ष र रक्तपातको समाजले समाजलाई अशान्त बनाउँछ र यसबाट मानिसको उन्नति र प्रगतिमा बाधा पुग्छ। मानिस भएर जिउनका निम्ति राजनीतिक तथा आर्थिक दुवै खालका अधिकारहरू चाहिन्छन्। आर्थिक अधिकार प्राप्त भएका मुलुकहरूमा पनि नागरिक अधिकारलाई कम महत्त्व दिँदै धेरै असन्तुष्टि र समस्याहरू जन्मिए। संसारमा भएको कलह र झगडालाई दृष्टिगत गरेर वर्तमान विश्वमा सबैले यो अनुभव गर्न थालेका छन्। अहिले विश्वमा भएका घटनाक्रमहरूलाई हेर्दै अहिले सबैले पछिल्लो समयमा अधिकारसँगै कर्तव्यलाई पनि बोध चाहिँ गर्नुपर्ने हो र त्यो हुन थालेको छ। सन् 1948 डिसेम्बर 10मा विश्वका 150 भन्दा बढी मुलुकका सरकारहरू स्विजरल्यान्डको जेनेवामा भेला भए। मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा सहमति जनाए। र आज डिसेम्बर 10, जुन दिनमा विश्वका 150 देशका राष्ट्र प्रमुखहरूले मानवाधिकारको विश्वव्यापी घोषणापत्रलाई सहमति जनाएका थिए, त्यही दिनको सम्झनामा प्रत्येक वर्ष मानवाधिकार दिवस भनेर डिसेम्बर 10 मनाइन्छ र आज हामी त्यही सन्दर्भमा यहाँ छलफल गर्न जुटिरहेका छौँ। घोषणापत्रका 30वटा धाराहरू मानव जीवनको मूल्य र मान्यता परिभाषित गरिदिएको यो दस्तावेजलाई मानवाधिकारको संरक्षण र संवर्धनको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण दस्तावेजको रूपमा लिइन्छ। मानवाधिकारको घोषणापत्रमा रहेका 30वटा धाराहरूमध्ये 1 देखि 21 सम्म नागरिक तथा राजनैतिक अधिकारको बारेमा र धारा 22 देखि 29 सम्म आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको बारेमा व्याख्या र विश्लेषण गरिएको छ। र यो मानवाधिकार घोषणापत्र विश्वमा सबभन्दा धेरै भाषामा, 500 भन्दा धेरै भाषामा चाहिँ उल्था गरिएको छ र 500 भन्दा धेरै भाषामा चाहिँ प्रकाशित छ मानवाधिकार घोषणापत्र। विश्वको सबैभन्दा धेरै भाषामा प्रकाशित भएको एउटा दस्तावेज भनेको मानवाधिकारको विश्वव्यापी घोषणापत्र हो। पाँचौँ चरण, विकास र वातावरणको अधिकार। अहिले हामी चाहिँ विकासको चाहिँ चरणमा छौँ। अहिले मानिस जन्मेका बेलादेखि मरणोपरान्त आवश्यकताहरू नै मानवाधिकार हुन्। मानव भएर बाँच्न पाउने सम्पूर्ण आवश्यकताहरू नै मानवाधिकार हुन्। मानव भन्ने कुरा मानवीय आवश्यकतासँग सरोकार राख्ने विषय हो। यो अधिकार भन्ने कुरा कसैले लिने वा दिने नभई स्वत पाउनुपर्ने नैसर्गिक अधिकार हो। यो अधिकार कसैले दिने होइन, हामी आफूले स्वत पाउनुपर्छ। त्यसलाई रक्षा गर्नु र हामीले आफ्नो अधिकार भन्दै गर्दा आफ्नो कर्तव्य के र अरूको अधिकार हनन भयो कि भएन भन्ने कुरा पनि बुझ्न चाहिँ आवश्यक छ। मानव अधिकारको परिभाषा यो राष्ट्रिय मानवाधिकार आयोगले 2057 सालमा गरेको। मानवाधिकार भन्नाले व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा प्रचलित कानुनद्वारा प्रदत्त गरिएका अधिकार र नेपाल पक्ष भएका मानवाधिकार सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा निहित अधिकारहरूलाई सम्झनु पर्दछ। यो मानवाधिकारको विश्वव्यापी जुन धारणा छ र सिद्धान्त छ त्यसलाई चाहिँ नेपालको राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ परिभाषा गरेर यसलाई चाहिँ आफ्नो मार्ग निर्देशक सिद्धान्तकै रूपमा चाहिँ मान्दै आइरहेको छ। विशेषताहरू मानवाधिकारका। मानवाधिकार विश्वव्यापी छ। मानवाधिकारलाई विभाजन गर्न मिल्दैन। तेरो अधिकार यति हो र मेरो अधिकार यति हो भनेर कसैले कसैलाई बाँडेर लिने भन्ने कुरा हुँदैन। मानवाधिकार एक आपसमा अन्तर्सम्बन्धित वा अन्तर्निर्भर छ। मानिस सबै बराबर हुन्।
कसैलाई पनि सुविधा र अवसरबाट वञ्चित गरिनु हुँदैन। सरकारको लगाम जनताको हातमा हुनुपर्दछ। यो चाहिँ मानव अधिकारको सिद्धान्तभित्र पर्छ। र नागरिक अधिकार, बाँच्न पाउने अधिकार। मानव अधिकार के हो? जनता, राज्य, चाहना, जस्तै कि जनताको चाहना, सुरक्षा, पहिचान, सहभागिता, अनि राज्यको दायित्व, सम्मान, संरक्षण, परिपूर्ति। यिनीहरू माथिबाट आएको यो चाहिँ जनता र राज्यको चाहिँ एउटै चाहिँ ध्येय भनेको के भने आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार, राजनीतिक अधिकार र नागरिक अधिकार। यो नागरिकहरूको अधिकार, बाँच्न पाउने अधिकार, व्यक्तिगत सुरक्षा, मनपरी किसिमले गिरफ्तार विरुद्धको अधिकार त्यो हिसाबले हुन्छ। अब अहिले नयाँ चाहिँ मुलुकी संहिताले पनि धेरै कुराहरूलाई चाहिँ मिनिमाइज गरेको छ। अब यो गिरफ्तारी र अन्य विषयमा तपाईँहरूले राखेको प्रश्न राख्नुहुनेछ र त्यो र थप अरू विषयमा चाहिँ अहिले डिओ साहबले भन्नुहुनेछ। पक्षपात रहित न्यायको अधिकार, कानुनको नजरमा समानताको अधिकार, समाजमा सबै मानिसहरूले समान ढङ्गले बाँच्न पाउने अधिकार, पक्राउ परेको मानिसले अदालत समक्ष आफ्नो भनाइ राख्न पाउने अधिकार, जेलभित्र बन्दीहरूले पाउने मानवीय व्यवहारको अधिकार, यातना विरुद्धको अधिकार, बन्दीहरूको उपचारको अधिकार, दासता र जबरजस्ती किसिमबाट गराइने श्रम विरुद्धको अधिकार, राजनैतिक अधिकारमा चुनावमा उठ्न पाउने अधिकार, कुनै विचारमाथि आस्था राख्न पाउने अधिकार, चित्त नबुझेको कुनै मतको विरोध गर्न पाउने अधिकार, शान्तिपूर्ण सभा सम्मेलन गर्न पाउने अधिकार, छापेर वा बोलेर आफ्नो मतको प्रचार प्रसार गर्न पाउने अधिकार, छिटो छरितो र सस्तो न्याय पाउने अधिकार, सबैलाई गोपनीयताको अधिकार, विशेष परिस्थितिमा देशभित्र र बाहिर आवाजावत गर्न पाउने अधिकार, सङ्घ सङ्गठनहरू खोल्न पाउने र सङ्गठित हुन पाउने अधिकार, हरेक मानिसले खाना नाना र छानाको अधिकार रहन्छ। यो आर्थिक अधिकारभित्र जीविकोपार्जनका लागि काम गर्न पाउने, आफ्नो इच्छाअनुसार काम गर्न पाउने, उपयुक्त वातावरणमा काम गर्न पाउने, समान कामको समान ज्याला, ज्यालासहितको बिदा पाउने, दासत्वबाट मुक्त पाउने, श्रमिक सङ्गठन खोल्न तथा सङ्गठित हुन पाउने, हडताल गर्न पाउने, सम्पत्ति कमाउन र बेचबिखन गर्न पाउने, राष्ट्रको सम्पत्तिको उपयोग गर्न पाउने अधिकार रहन्छ। सामाजिक अधिकारमा समान कामका लागि महिला पुरुष नभए भेदभाव विरुद्धको अधिकार, आफ्नो निर्णय आफै गर्न पाउने अधिकार, स्वतन्त्र पूर्वक आफ्ना क्रियाकलाप सञ्चालन गर्न पाउने अधिकार, उपयुक्त जीवनस्तर बाँच्न पाउने, परिवारप्रति आफ्नो दायित्व, प्रत्येक नागरिकको शिक्षा, जातको आधारमा गर्ने भेदभाव विरुद्धको अधिकार, सुविधाको उपयोग गर्न पाउने अधिकार, व्यक्तित्व विकासको अधिकार। जस्तो कि हामीहरूले आन्दोलन भइरहेको छ, प्रहरीले लाठीचार्ज गर्यो, हाम्रो अधिकार हनन भयो भनिन्छ। प्रहरीलाई हामीले ढुङ्गा हान्दाखेरि प्रहरीको पनि त अधिकार हनन भएको छ नि। हामीहरूले ढुङ्गा हान्दा चाहिँ प्रहरीको अधिकार हनन नहुने अनि उसले लाठी हान्दा अधिकार हनन हुने, त्यो चाहिँ हुँदैन। हामीले ढुङ्गा हानिन्छ भने प्रहरीले पनि दुई चार भाटा हान्न पाउनुपर्छ, ऊ पनि त जोगिन पऱ्यो नि त। प्रहरी पनि मानिस हो नि त, प्रहरी एउटा पद हो, तर प्रहरीमाथि चाहिँ आन्दोलन गर्दै गर्दा हामीहरूले गरेको आक्रमण सहेर बस्नुपर्छ भन्ने छैन। यो मानव अधिकारको कुरा गर्दै गर्दा यसमा चाहिँ मैले राखेको फरक विचार हो यो। सांस्कृतिक अधिकार है, सांस्कृतिक अधिकार जस्तो कि हामीहरूले चलिआएको हाम्रो संस्कृति कलाहरू छ, यिनीहरू चाहिँ हामीहरूले चाहिँ व्यतीत गर्न पाउनुपर्छ, यसको जगेर्ना गर्न पाउनुपर्छ र यो चाहिँ हामीले हाम्रो समुदाय वा अरूलाई पनि यो प्रचार गर्न पाउनुपर्छ भन्ने चाहिँ आउँछ सांस्कृतिक अधिकारमा। आधारभूत अधिकार के हो? आधारभूत अधिकारहरू ल हेर्नुहोस् त, सरस्वती यहाँ हामी चित्रमै देखाइएको छ है, खाना पाउने, शिक्षा, भेला हुने, पेसाको छनौट, सूचनाको अधिकार, नागरिक अधिकार, समानताको अधिकार, सभा सम्मेलनहरू गर्न पाउने अधिकार, कानुनी उपचारमा जान पाउने अधिकारहरू छन्। आधारभूत अधिकार भनेको के हो त? अधिकारको प्रत्याभूति र कर्तव्य। अघिदेखि मैले भनिरहेको थिएँ है, हामी आफूले चाहिँ प्रत्याभूति गरेका छौँ र हाम्रो कर्तव्य के हो त्यो पनि थाहा पाउन आवश्यक छ अधिकार भन्दै गर्दा। अन्त्यमा यी अधिकारहरूलाई व्यवहारमा लागू गर्ने जिम्मेवारी राज्य र सरकारको हो। माथि उल्लेख गरिएका पाँचवटा अधिकार उपभोग गर्न पाउनु मानिसको जन्मसिद्ध अधिकार हो, तर यी अधिकारको उपयोग गर्दा अर्काको अधिकारको पनि सम्मान गर्नुपर्छ। हामीले अधिकारको उपयोग प्रयोग गर्ने बेलामा अर्काको अधिकारलाई पनि सम्मान चाहिँ गर्नुपर्छ है भन्छ। जस्तै क भन्ने मानिसले एउटा ठुलो रेडियो किनेर ल्यायो, तर उसले रातभरि जोडले रेडियो झन्काएर उसका घर परिवार तथा छिमेकीलाई रातभरि सुत्न दिएन भने के हुन्छ? रेडियो किनेर ल्यायो, उसको सुन्न पाउने अधिकार त हो, तर उसले मात्रै सुन्न पर्यो, अर्कालाई सुनाउन भएन। धन्यवाद। यो विषयमा केही छ? अब हामी एकछिन अन्तर्क्रिया गरौँ। केही छन् भने कुराहरू है, कन्फ्युजन छ कि
त्यही त, केही छ भने गरौँ, नभए
केही छ भने तपाईँहरूले जस्तो कि नागरिक
एकैचोटि सकेपछि पछि
एकैचोटि अहिले प्रश्न सोध्नुहुनेछ र हामी अन्तिममा चाहिँ उत्तर दिनेछौँ।
छलफल गर्न हामी
अब यो स्टेजमा म म्याग्दी जिल्लाका प्रहरी प्रमुख डीएसपी बिरबहादुर बुढा सरलाई निम्त्याउँछु।
Hello, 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 hello.
Mic छ, यताबाट गरौँ। यस मानव अधिकार दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा पाल्नुभएका यस स्कुल कलेज अध्यक्षज्यू, भाइस प्रिन्सिपलज्यू, त्यसै गरेर इन्सेकका अमित बास्कुनेज्यू, सर्वप्रथम सबै भाइ बहिनीहरू, उपस्थित भाइ बहिनीहरू, मेरो नमस्कार र जय क्रान्ति। अघि हाम्रो अमृत बास्कुने सरले चाहिँ यो मानव अधिकारका धेरै कुराहरू भनिसक्नु भएको छ तपाईँहरूलाई। तपाईँहरूले योभन्दा पहिला पनि आज मात्रै होइन, धेरै यस्ता ओरिएन्टेसन प्रोग्रामहरू, यस्ता प्रस्तुतिकरणहरू, प्रेजेन्टेसनहरू सुनिसक्नु भएको होला। र आजको यो दिवसको अवसरमा पनि म यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु कि मानव अधिकारको रक्षालाई हामी सबैले यो सुनिन्छ होला नि बोल्ने यत्तिकै होइन, यतिको बोलेको सुनिन्छ है। मैले यो दिवसको अवसरमा तपाईँहरू सबैलाई मैले शुभकामना दिएँ, हामी सबैको मानव अधिकारको रक्षा होस्। र अघि बास्कुने सरले पनि भनिसक्नुभयो, मानव अधिकारको रक्षा हामीले हाम्रो अधिकार सोच्नुभन्दा पहिले कर्तव्य सोच्नुपर्छ है, कर्तव्य सोच्नुपर्छ र अर्कोको अधिकारको चाहिँ के अरे सम्मान गर्नुपर्छ। हामीले अर्कोलाई सम्मान गर्यौँ भने अनि हामीले सम्मान पाउने हो। अभिव्यक्ति गर्ने, बोल्ने स्वतन्त्रता छ भनेर मैले तपाईँलाई चाहिँ के अरे जे पाए त्यही भन्यो भने फेरि तपाईँले पनि फेरि ब्याक गर्नुहुन्छ नि त, रिटर्न ब्याक आउँछ नि, अनि के हुन्छ, कुस्ती हुन्छ, झगडा हुन्छ। त्यो हुनाले मैले चाहिँ मेरो बोल्ने अधिकार त छ, तर मैले चाहिँ के बोल्ने के नबोल्ने भन्ने कुरामा ख्याल गर्नुपर्छ। अर्को चाहिँ अघि रेडियो बजाएको चाहिँ त्यत्रो उदाहरण एकदम क्लियर छ है। मनोरञ्जन गर्न पाउने अधिकार त हो, मेरो घरमा मैले बजाउन पाउने पनि हो, तर के भने अर्कोलाई डिस्टर्ब हुने गरेर त मैले गर्नु भएन। तिजको अवसरमा चाहिँ हामीलाई धेरै फोनहरू आएको थियो। तिज मनाउन पाउने त हो, नाचगान गर्न पाउने त हो, गाना बजाना गर्न पाउने त हो, तर मैले यहाँनिर गाना बजाना गर्दाखेरि त्यहाँ पल्लो घरको चाहिँ कुनै बालबालिकाको अथवा विद्यार्थीको चाहिँ भोलि इक्जाम रहेछ भने त उसले त पढ्छ नि त, पढिरहेको हुन्छ नि त। अनि मैले मनोरञ्जन गर्दाखेरि उसको चाहिँ के अरे पढ्ने अधिकार हनन हुने नो, त्यो हुन सक्दैन। त्यही हुनाले चाहिँ यावत कुराहरू एकदम क्लियर छ। र आज मानव अधिकारको दिवस पनि भएको हुनाले र बास्कुनेजीले चाहिँ मानव अधिकारको कुराहरू भनिसक्नु भएको छ। र तपाईँहरूलाई चाहिँ हामी अझै पनि तपाईँ 18 वर्ष, प्रायः जसो 18 वर्ष मुनिको होला, हामी चाहिँ अझै के अरे बालबालिकाकै क्याटेगोरीमा राख्छौँ, माइनरमा।
तपाईहरु नाबालक नाबालिका हो, त्यो हुनाले चाहिँ मानव अधिकारको कुरा आइसक्यो। र अब तपाईहरुको चाहिँ हामीसँग थुप्रै प्रेजेन्टेसनहरू छन्, हामीले चाहिँ तयार गरेका छौँ। जस्तो तपाईहरुलाई चाहिने चाहिँ लागु औषध विरुद्धको, त्यस्तै गरेर चाहिँ ट्राफिक अवेरनेस अनि साइबर क्राइम सम्बन्धी, त्यस्तै गरेर बाल विवाह, बहुविवाह, यो सबैको प्रेजेन्टेसन हामीसँग छ, लैङ्गिक हिंसा। तर आजको यो सन्दर्भमा चाहिँ यो बाल अधिकार भने के हो र तपाईहरुका अधिकारहरू के छन् र त्यो अधिकार प्राप्ति र त्यो अधिकार प्रयोग गर्दाखेरि आफ्नो कर्तव्य के के हुन्छ भन्ने कुरा चाहिँ अलिकति सान्दर्भिक जस्तो लागेर हामीले सल्लाह गरेर यो चाहिँ बाल अधिकार भनेर चाहिँ अहिले गर्न लाग्यो। तपाईहरुसँग कति छ टाइम? तपाईहरु कतिसम्म बस्न सक्नुहुन्छ? आधा घन्टा, 1 घन्टा, 2 घन्टा? हामी त बस्दिन्छौँ, म त बसिदिन्छु 2 घन्टा 3 घन्टा, तपाईहरु तयार हुनुहुन्छ भने। मैले किन सोधेको भने तपाईहरुलाई चाहिँ कति टाइम छ, तपाईहरुको चाहिँ अनुकूलता के छ भनेर। अब मैले यहाँबाट चाहिँ तपाईहरुलाई चाहिँ बाल अधिकारको बारेमा चाहिँ भनेको भनी गरिराखेँ, तपाईहरु चाहिँ निदाउन्जेलसम्म चाहिँ यहाँ बसिराख्यो भने फेरि पनि के होला, तपाईहरुको फेरि बाल अधिकार हनन होला, मानव अधिकार हनन होला है। जे होस्, तपाईहरुको थुप्रै कुराहरू होला, जस्तो मिटु अभियानको कुरा, त्यस्तै गरेर तपाईहरुले चाहिँ थाहा नपाएर होइन, अरूलाई भन्न नसकेर तपाईहरुले भोगेका पीडा अथवा यातनाहरू, दुर्व्यवहारको कुराहरू थुप्रै होला। अघि भाइस प्रिन्सिपल सरले भन्नुभएको थियो, यसको लागि हामी अर्को दिन भयो भने चाहिँ छुट्टै हामी अर्को सेसनमा पनि छलफल गर्छौँ र अहिले पनि भरे अब कति भ्याउँछ यो प्रेजेन्टेसन सकेपछि हामी चाहिँ छलफल गरौँला। र म सरस्वती चाहिँ यति भन्दै म बाल अधिकार सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन प्रावधानहरू के के छन् भन्नेमा म सरस्वती जान्छु। जस्तो यो प्रस्तुतिका विषयवस्तुहरू भयो। बालबालिका, बालबालिका भने चाहिँ किन छुट्टै क्याटेगोरीमा राखियो त भन्दाखेरि नर्मली बालबालिका भने चाहिँ अहिलेको कानुनले दिएको 18 वर्षभन्दा मुनिका, 18 वर्ष नपुगेका व्यक्तिहरूलाई चाहिँ बालबालिका भनिन्छ। र बालबालिका के हो त भनेपछि प्रायः जसो चाहिँ हुन त अहिले अलिकति पहिलाको भन्दा फरक छ है। अहिलेका चाहिँ 13, 14, 14, 15 वर्षको हाम्रा बालबालिकाहरू पनि 18, 19 वर्षको जस्तो देखिन्छ। त्यो चेतनाको स्तर पनि बढेको छ। अर्को चाहिँ के भने लवाइ खवाइले गर्दाखेरि त्यो किसिमको डेभलपमेन्ट, एउटा किसिमको विकास पनि भएको छ। तर पनि बालबालिकालाई हामीले के सोच्छौँ त भन्दाखेरि त्यति मानसिकता विकसित भइ नसकेको र के हो सही, के सही हो, के गलत हो ट्याक्कै छुट्याउन सक्ने किसिमको चाहिँ उहाँहरूसँग क्षमता हुँदैन भन्ने हो। त्यस्तालाई र 18 वर्ष नपुगेकालाई हामी बालबालिका भन्छौँ भनेर एउटा 2048 बालबालिका सम्बन्धी ऐन छ। त्यसमा पहिला 16 वर्ष थियो, अहिले त्यसमा पनि के गरिरहेको छ, अब 18 वर्ष मुनिकालाई चाहिँ बालबालिका मान्ने भनेर चाहिँ त्यसमा भनेको छ। र अर्को संयुक्त राष्ट्रसङ्घीय हाम्रो चाहिँ विभिन्न कन्भेन्सनहरू छ, त्यो मध्ये चाहिँ संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धिले पनि के गरिरहेको छ त 18 वर्षभन्दा मुनिकालाई चाहिँ बालबालिका मान्ने भनेर भनेको है। अब यसमा चाहिँ speak up for child rights, तपाईँहरू खुब उफ्रिनुहुन्छ नि होइन कहिलेकाहीँ, त्यसरी त्यहाँ उफ्रिरहेछ नि, त्यसो हेल्प है। अब के भने चाइल्ड राइटको बारेमा चाहिँ हामीलाई चाहिँ यो यसमा चाहिँ सहयोग गर्नुहोस्, हामीलाई चाहिँ चाइल्ड अधिकार चाहिँ हामीलाई बाल अधिकार चाहिँ हामी सुनिश्चित होस् भन्ने कुरा छ। अब यो 2073को डाटा हो। अब यसमा चाहिँ एउटा अध्ययन भइरहेको थियो, यो बालबालिका तथा समाज कल्याण मन्त्रालयले चाहिँ गरेको थियो। यसमा चाहिँ हेर्नुहोस्, 13,715 बालबालिका चाहिँ अझै बालश्रमको रूपमा चाहिँ इट्टा भट्टाहरूमा चाहिँ काठमाडौँको विभिन्न इट्टा भट्टाहरूमा काम गरिरहेछन् भनेर। अर्को उपत्यका बाहिर चाहिँ 14,000 बाल श्रमिकहरू छन् भनेर। यसमा चाहिँ बाल अधिकार अन्तर्गत के छ भने बाल श्रमिक चाहिँ लगाउन पाइँदैन भन्ने छ। र त्यसको विरुद्धमा अझै पनि हामीसँग चाहिँ यो अब यो अवस्था छ। त्यस्तै 5 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदर चाहिँ प्रति 1000मा चाहिँ अझै पनि 38 छ भनेर चाहिँ यसरी देखाएको छ। अर्को चाहिँ त्यो जुन हामी रेप भन्छौँ, जबरजस्ती करणी, त्यसमा चाहिँ एक वर्षमा चाहिँ 1090 बालबालिकाहरू यसबाट चाहिँ 18 वर्ष मुनिका उहाँहरू चाहिँ शिकार हुनुभएको छ अथवा पीडित हुनुभएको छ भन्ने छ। र यसका साथै यो विभिन्न बालबालिकाहरू नेपालमा चाहिँ यो डाटा हेर्दाखेरि विभिन्न हिंसाको चाहिँ शिकार भइरहेका छन् भन्ने छ। अब यो बाल श्रम श्रम शोषणको कुराहरू, यौन शोषणको कुराहरू होला, बेचबिखनको कुराहरू होला, यसमा चाहिँ बालबालिकाहरू पीडित भएका छन् भनेर चाहिँ यसरी यो डाटा चाहिँ देखिन्छ। अब तपाईँहरू त यहाँ के अरे टाई लगाएर पढ्न पाउनु भएको छ, पढ्न आउनु भएको छ, तर स्टिल अझै पनि धेरै जसो ठाउँमा चाहिँ नेपालमा चाहिँ यो अवस्था छ भन्ने बुझिराख्नु तपाईँहरू यति राम्रो अडिटोरियम हलमा सरहरूले यस्तो राम्रो व्यवस्था गर्नुभएको छ, यति राम्रो कलेजमा पढिराख्नु भएको छ, सोफिस्टिकेटेड साधन स्रोत सम्पन्न कक्षा कोठामा पढेर के अरे बसेर पढिराख्नु भएको छ, तर अझै पनि हाम्रो बालबालिकाहरू कतैतिर चाहिँ यसरी पढिराख्नु भएको छ है। अब यो अवस्था छ, हामीले यो नगरेर चाहिँ खान पाइँदैन है। हाम्रो बुवा आमाले पनि के गर्नुहुन्छ भनेपछि काम नगरी खान पाइन्छ भनेर हो, घरको काम गर्ने हो, बाल श्रम शोषण होइन है। तर पनि हामीले एउटा कतिसम्म बोक्न सक्छ, कतिसम्म चाहिँ एउटा के अरे बच्चाले चाहिँ काम गर्न सक्छ, त्यसको पनि ख्याल गर्नुपर्छ भन्ने हामीसँग यो अवस्था छ। यो छ, अब सही लालन पालन पोषण छैन, अब यो अवस्था छ। हाम्रो बालबच्चाहरू चाहिँ यसरी चाहिँ एक हिसाबले पीडित हुनु परेको छ। अब यतिखेर त राम्ररी चाहिँ पालन पोषण गर्न पाउने अधिकार हो, तर हामी यो अवस्थामा छौँ है, हामी यो अवस्थामा गुजारिरहेछौँ है त। यस्तो छ, हामी कहाँ चाहिँ पौष्टिक आहारदेखि लिएर हामी राम्रो खाना खानुपर्ने, अब यो जसै यसरी गुजारा गरिरहेछौँ है। अब यसमा चाहिँ के भनेको छ, अब कोही चाहिँ एसी रुममा चाहिँ, कोही बालबच्चाहरू एसी रुममा चाहिँ सुतिरहेको छ, कोही बालबच्चाहरू चाहिँ यो अवस्थामा चाहिँ यसरी चाहिँ बाहिर यसरी सुत्नु परेको छ है, यो स्लिप चिल्ड्रेनको रूपमा चाहिँ यस्तो पनि अवस्था छ है त। यो सरसर्ती यो अवस्था हो। तर हाम्रो बाल अधिकार भन्ने बित्तिकै हामीले चारवटा चाहिँ बाल अधिकार चाहिँ आउँछ। मैले इन्टरनेसनल कन्भेन्सनको कुरा गरेँ, त्यसमा उल्लेख गरेको कुरा हो र अहिले नेपालले आफ्नो कानुन बनाउँदाखेरि पनि अहिले चाहिँ संविधानमै उल्लेख गरेको यो कुरा। यसमा चाहिँ पहिलो के छ, बाँच्न पाउने अधिकार, हरेक बालबालिकालाई बाँच्न पाउने अधिकार हुनुपर्छ, संरक्षणको अधिकार। हामीले अघि भने बालबालिकाको क्याटेगोरीमा किन राखेको छ भन्दाखेरि बालबालिकाले के हो सही, के सही हो, के गलत हो भनेर छुट्याउन सक्ने त्यो किसिमको मानसिकता डेभलप भइसकेका हुँदैन। त्यही भएर उहाँहरूलाई चाहिँ के हुन्छ, संरक्षणको खाँचो हुन्छ, गार्जनसिप चाहिँ उचित गार्जनसिप चाहिँ चाहिन्छ, अभिभावकत्व चाहिन्छ भन्छ। त्यसपछि विकास गर्न पाउने अधिकार, त्यसपछि शिक्षा दीक्षाको कुरा अनि सहभागिताको अधिकार, हरेक क्रियाकलाप बाल क्रियाकलापहरूमा चाहिँ सहभागिता हुन पाउनुपर्छ भन्ने छ। बाँच्न पाउने अधिकार अन्तर्गत के के त भनेपछि यही हो, जन्मसिद्ध अधिकार, बाँच्न पाउने अधिकार। त्यसै गरेर गर्भमा रहँदैखेरि चाहिँ उसले गर्भवतीको विशेष स्याहार भयो भने चाहिँ बच्चा चाहिँ के हुन्छ, स्वस्थ जन्मिन्छ, विकसित जन्मिन्छ भन्ने हिसाबले चाहिँ गर्भवती महिलाको स्याहार सुसारको कुरा, सुरक्षित जन्मन पाउने अधिकार हो। अहिले के हुन्छ, धेरै ठाउँमा चाहिँ हाम्रो छोराछोरीको विभेदले गर्दाखेरि चाहिँ गर्भावस्थामै हामी चाहिँ टेस्ट गर्छौँ, छोरा छ कि छोरी छ। अनि के हुन्छ, धेरैवटा छोरी रहेछ अनि अब के अरे छोरा चाहिएको छ, फेरि पनि छोरी रहेछ भने फेरि के हुन्छ, भ्रूण हत्या भन्छ त्यसलाई चाहिँ, त्यसको गर्भपतन गराउने, त्यो गरिनु हुँदैन भन्छ। सुरक्षित जन्मन पाउनुपर्छ, छोरा छोरी, छोरा होस् या छोरी होस्, गर्भमा आइसकेपछि भन्ने कुरा। खोपयुक्त कुरा भयो, पोषणयुक्त खाना खान पाउनुपर्छ, सफा पानी, सुरक्षित के अरे बासको के अरे अधिकारको कुरा चाहिँ भयो। त्यसै संरक्षण, भेदभाव गरिनु हुँदैन छोराछोरी कुनै पनि भए, छोरा र छोरी बिचमा र छोरी छोरी भए पनि एउटा समुदाय अर्को समुदाय, एउटा स्कुल पढ्ने अर्को स्कुल, एउटा कक्षामा पढ्ने अर्को कक्षामा भेदभाव गरिनु हुँदैन। उत्पीडन, हेला, अब यो यातना गर्नु हुँदैन, यौन शोषण, श्रम शोषण गर्नु हुँदैन। त्यसै कारण हानिकारक र द्वन्द्व, यो अहिले भन्छ नि, अहिले चाहिँ यो चाहिँ स्कुलमा चाहिँ प्रोग्रामहरू गरिनु हुँदैन, पोलिटिकल प्रोग्रामहरू, त्यस्तै गरेर स्ट्रिट प्रोग्रामहरूमा चाहिँ स्टुडेन्टहरू बालबालिकालाई लानु हुँदैन। त्यसै गरेर कसैले सशस्त्र विद्रोह गरे भने सशस्त्र विद्रोहमा चाहिँ सैनिकको रूपमा चाहिँ बाल सैन्य भन्छ, त्यो प्रयोग गर्नु हुँदैन भन्छ। त्यसै गरेर कानुनी रूपमा चाहिँ कहीँ केही अपराधबाट चाहिँ पीडित भयो भने कानुनी उपचार पाउनुपर्छ भन्छ। विकासमा चाहिँ सबभन्दा पहिला असल शिक्षा प्राप्त गर्ने अधिकार जुन तपाईँहरूले चाहिँ यहाँ चाहिँ पाइराख्नु भएको छ, खेल मनोरञ्जन र आराम गर्न पाउने। अहिले चाहिँ पढ कि पढ भनेर चाहिँ स्कुलमा पनि र घरमा पनि त पढेको पढाइ गर, किताब पल्टाएको पल्टाइ गर भनेर भन्न पाउँदैन, किनभने केही मनोरञ्जन र आराम गर्न पाउने अधिकार पनि सुनिश्चित हुनुपर्छ। अर्को स्वास्थ्य उपचारको कुरा भयो, त्यस्तै गरेर शारीरिक, मानसिक, नैतिक र सामाजिक विकासलाई आवश्यक पर्ने अन्य अवसरहरू चाहिँ प्रदान गर्नुपर्छ। माया ममताको कुराहरू चाहे स्कुलमा होस्, चाहे घरमा होस्, चाहे तपाईँहरू कतै काम गर्नुहुन्छ, कुनै अफिसमा काम गर्नुहुन्छ, माथिकोले चाहिँ तलकोलाई माया गर्ने कुराहरू। सहभागिताको अधिकारमा चाहिँ अब यस्तो रचनात्मक, सामाजिक र सांस्कृतिक कार्यमा सहभागिता हुने अवसर प्रदान गर्नुपर्छ। आस्था र धर्ममा संलग्नता, जानकारी लिने र अभिव्यक्ति, आफूलाई मनमा लागेको कुरा, आफूले नबुझेको कुरा चाहिँ सोध्न पाउने, आफूलाई चाहिँ मनमा भएको कुरा चाहिँ अरूलाई व्यक्त गर्ने, सेयर गर्न पाउने यो अधिकारहरू। सङ्घ संस्था खोल्ने, हाम्रो यहाँ बाल क्लबहरू छ कि छैन? बाल क्लब खोलेको छ होला नि स्कुलमा, छ होइन? क्लब छ नि स्कुलमा। अब यो किसिमको अधिकार तपाईँहरूले प्रयोग गरिराख्नु भएको छ। अब यी भए यो चारवटा चाहिँ आधारभूत अधिकारहरू जो चाहिँ बालबालिकालाई दिइनुपर्छ, बालबालिकालाई चाहिँ को लागि चाहिँ संरक्षित गरिदिनुपर्छ भन्ने हो भने नेपालको संविधान 2072 पनि बालबालिकाको हकको बारेमा चाहिँ तिनै कुरालाई चाहिँ समेटेको छ। आफ्नो पहिचानसहित नामाकरण र जन्म दर्ताको हक हुन्छ, जन्म दर्ता हुनुपर्छ, रजिस्टर्ड हुन पाउनुपर्छ भन्ने। त्यसै गरी अघि आएकै कुरा हो, उचित स्याहार, खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुन्छ। त्यसै गरेर बाल विकास तथा बाल सहभागिताको हक हुन्छ। कुनै पनि बालबालिका कल कारखाना बाल श्रम गराउन पाइँदैन भन्ने कुरा, कल कारखाना, खानी वा अन्य जोखिमपूर्ण काममा लगाउन पाइँदैन भन्ने हुन्छ। अघि नै सशस्त्र समूहमा भर्ना गर्न यो बालबालिकाहरूलाई सेना, प्रहरी, सशस्त्र समूहमा भर्ना गर्न पाइँदैन है। त्यसै गरेर दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण वा अनुचित प्रयोग गर्न पाइँदैन भनेर भन्छ। जस्तो अघि अहिले आएको छ यो जस्तो यो दुर्व्यवहारको कुरा, त्यसै गरी यौनजन्य अन्य दुर्व्यवहारको कुरा, विशेष गरेर चाहिँ गर्ल्सहरूमा, लेडिजहरूमा चाहिँ अब यो किसिमको समस्या छ भने तपाईँहरूको यो जुन अभियानको कुरा पनि भएको छ, अब यसलाई फेरि अर्को सेसनमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ छलफल गर्छौँ। तपाईँहरूलाई चाहिँ तपाईँहरूले भोगिआएको चाहिँ त्यो समस्याहरूको बारेमा यो गर्छौँ। त्यसै गरेर बाल विवाह गराउन पाइँदैन। यो बाल विवाहको चाहिँ छुट्टै पनि हुनसक्छ, के अरे बाल विवाहको हामीले छुट्टै प्रेजेन्टेसन पनि तयार गरेका छौँ र यसमा चाहिँ गर्न पनि हुँदैन र गराउन पनि पाइँदैन, कानुनी रूपले चाहिँ दण्डनीय हुन्छ। त्यही हुनाले चाहिँ यो बाल अधिकार अन्तर्गत चाहिँ यस्तो किसिमको बाल विवाह गराउन नपाइने, गैर कानुनी ओसार पसार, अपहरण गर्न नपाइने, बन्धक बनाउन नपाइने कुरा छ। त्यसै गरी अन्य असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिका राज्यबाट विशेष संरक्षण चाहिँ दिनुपर्छ, जसलाई चाहिँ संरक्षणको खाँचो छ, जसको चाहिँ अभिभावकहरू हुनुहुन्न, आमा बुबाहरू हुनुहुन्न, उसलाई चाहिँ राज्यले चाहिँ यो किसिमको सुविधा चाहिँ दिनुपर्छ। बालबालिका सम्बन्धी ऐन 2048 को कुरा अघि गऱ्यौँ। यसमा के छ त भनेपछि यसमा पनि अघिकै कुराहरू छ, जस्तो बालकप्रति क्रूर वा यातनापूर्ण व्यवहार गर्न पाइँदैन, तर आमा बुवा, परिवारका सदस्य, संरक्षक वा शिक्षकले बालकको हितको लागि, यसमा चाहिँ बालक मात्रै होइन बालबालिकाको हितको लागि हप्काएको वा सामान्य पिटाइ गरेकोमा यस दफाले चाहिँ यस दफाको उल्लङ्घन गरेको मानिन्छ। भन्नु खोजेको के भने कुनै पनि किसिमको क्रूर र यातनापूर्ण व्यवहार चाहिँ गर्न पाइँदैन बालबालिकामाथि। तर यति भन्दैमा जस्तो आमा बुवाले उसको हितको लागि चाहिँ अलिकति गाली गर्यो भने गुड फेथमा भन्छ नि, गुड फेथमा भएको चाहिँ गाली गरेकोलाई चाहिँ फेरि अब यो धाराले गर्दा अथवा यसले गर्दाखेरि यो कानुनी रूपमा चाहिँ सजाय गर्न मिल्दैन भन्छ। त्यस्तै गरेर स्कुलको शिक्षकहरू, सरहरूले पनि चाहिँ राम्ररी पढ, राम्ररी होमवर्क गर भनेर त भन्नुहुन्छ, र यतिलाई चाहिँ यो यातना दिएको, क्रूर व्यवहार गरेको मानिँदैन भनेर भन्छ है। तर अब यो कुराहरूलाई चाहिँ यी दुर्व्यवहार गर्ने कुराहरू फेरि त्यसलाई चाहिँ सरहरूले जे भने पनि हुन्छ भन्ने कुरालाई चाहिँ फेरि यो मिटुको अभियान जुन छ अब त्यसलाई फेरि त्यसलाई बढावा दिने किसिमले चाहिँ हुनु हुँदैन। यो अर्को यो बालबालिकाको अधिकार चाहिँ बालबालिकालाई अलिकति विशेष किसिमले हेरेर चाहिँ केमा छ त भन्दाखेरि जस्तो बालक छँदाखेरि गल्ती गर्यो भने त्यसलाई चाहिँ 10 वर्ष मुनिकोलाई चाहिँ कारवाही हुँदैन। 10 वर्ष मुनिको रहेछ अथवा केही गल्ती गर्यो 10 वर्ष मुनिकोलाई कारवाही हुँदैन। 10 वर्षभन्दा माथिकोलाई चाहिँ अब आधा कारवाही हुने, 2/3 कारवाही हुने भन्ने छ। र यो बच्चामा चाहिँ गल्ती गर्यो भने यसले बच्चामा गल्ती गरेको थियो, अब अहिले उमेर पुग्यो यसलाई चाहिँ अब कारवाही गर्नुपर्छ भन्ने चाहिँ हुँदैन भन्न खोजेको हो। अर्को चाहिँ अपराध दोहोरियो भने जस्तो म्याच्युरिटी भाग, म्याच्योर मान्छेले चाहिँ उमेर पुगेको मान्छेले गल्ती गर्यो भने अहिले एउटा गल्ती गर्यो सजाय भोग्यो, फेरि त्यही खालको गल्ती गर्यो भने त्यसको सजाय चाहिँ डबल हुँदै जान्छ, तर बच्चाको हकमा चाहिँ यो हुँदैन भनेर भन्छ है। अब अर्को चाहिँ कठोर सजाय दिन नहुने, गल्ती त गर्छ, अपराध त गर्छ, बालबालिकाले पनि गर्छ नि, तर बालबालिकालाई चाहिँ अपराध गर्यो भन्दैमा उसलाई चाहिँ हतकडी लगाउन पाइँदैन, एकान्त कारावासमा चाहिँ राख्न पाइँदैन, जेलमा राख्न पाइँदैन भन्छ। अरू ठुला मान्छेहरूसँग, उमेर पुगेको कैदीहरूसँग राख्न पाइँदैन भन्छ। यसको लागि चाहिँ यो छुट्टै यो सुधार गृह भन्ने चाहिँ हाम्रो विभिन्न ठाउँमा बनाएको छ। हामीले चाहिँ अदालतबाट दोषी प्रमाणित भयो भने र 18 वर्ष पुगेको रहेनछ भने हामीले त्यस्ता सुधार गृहहरूमा पठाउँछौँ। अहिले सुधार गृह चाहिँ पोखरामा छ, भैरहवामा छ, हामीले यहाँबाट पनि त्यहीँ पठाउँछौँ। हामीले धेरै पठाएको छौँ त्यहाँ। यो सजायको कुरा हो। मैले सुधार गृह भने जस्तो उमेर पुगेको मान्छेले गल्ती गर्यो भन्ने, गल्ती प्रमाणित भयो, अदालतबाट चाहिँ फैसला भयो भने चाहिँ हामीले कहाँ पठाउँछौँ? कारागार पठाउँछौँ। र 18 वर्ष नपुगेकाहरूले पनि गल्ती त गर्छन्, मर्डर केसमा इन्भल्भ भएको छ, लागु औषधको केसहरूमा छ, त्यस्तै गरेर रेप केसमा चाहिँ परिरहेछ, 18 वर्ष नपुगेकाहरू पनि उनीहरूलाई के गरिन्छ भने बाल सुधार गृहमा चाहिँ पठाइन्छ। र नेपाल सरकारले चाहिँ यो विभिन्न ठाउँमा यो बाल सुधार गृहहरू स्थापना गरेको छ। र त्यस्तो ठाउँमा चाहिँ कस्तो खालको बालबालिकालाई राखिन्छ त भन्दा अनुसन्धानको सिलसिलामा राख्नुपर्ने, पूर्वपक्षको सिलसिलामा। पूर्वपक्ष भनेको चाहिँ के हो? पूर्वपक्ष भनेको चाहिँ मुद्दा दर्ता भयो तर फैसला हुन टाइम लाग्छ नि, त्यो बिचको पिरियडलाई चाहिँ पूर्वपक्षको समय भन्छ। अर्को चाहिँ कैद सजायको सिलसिलामा राख्नुपर्ने, त्यसै गरेर लागु औषध कुलतमा परेका, घर परिवारबाट भागी हिँडेका यस्ता बालबच्चाहरूलाई चाहिँ सुधार्नु पर्यो भने पनि यी बाल सुधार गृहमा चाहिँ राखिन्छ। र यो चाहिँ विभिन्न ठाउँमा चाहिँ यो बाल सुधार गृहहरू स्थापना गर्ने चाहिँ राज्यको दायित्व हो भनेर भन्छ। त्यसै गरेर बाल सुधार गृह स्थापना नभएका अवस्थामा अन्य व्यक्ति वा निकायद्वारा सञ्चालन गरेको बाल कल्याण गृह है, हामी कहाँ पनि छ। हामी चाहिँ यो बाल सङ्गठनले चाहिँ एउटा गृह, बाल कल्याण गृह चाहिँ सञ्चालन गरेको छ। अनाथालय वा केन्द्रलाई स्थायी रूपमा चाहिँ बाल सुधार गृहको रूपमा चाहिँ प्रयोग गरिनेछ भन्छ। अब यसको चाहिँ बालबालिकामाथि अपराध भइसकेपछि त्यसको 1 वर्षभित्र चाहिँ हामीले चाहिँ मुद्दा दर्ता गर्नुपर्छ भन्छ। कानुनी प्रक्रिया हो यो चाहिँ। यो चाहिँ 1 वर्षभन्दा कम भयो भने, 1 वर्षभन्दा नाग्यो भने चाहिँ त्यसको चाहिँ फेरि उजुरी लाग्दैन भन्ने हो। के भएछ है त? अब यो अघिकै कुरा हो, यो चाहिँ 18 वर्ष मुनिकालाई चाहिँ बालबालिकाहरू भनेर चाहिँ भनिएको छ। अब अर्को यो एउटा यो बाल अधिकार सम्बन्धी महासन्धि भन्ने छ, हामी चाहिँ CRC भन्छौँ, convention on rights of child भनेर भन्छ। त्यसमा चाहिँ 5वटा चाहिँ के अरे सिद्धान्तहरू यसले बोकेको छ। त्यसमा के हो, नन डिस्क्रिमिनेसन, केटा बच्चा बालबालिकालाई चाहिँ भेदभाव गर्नुहुन्न भन्ने, बेस्ट इन्ट्रेस्ट बालबालिकाको चाहिँ सर्वोत्तम हितको लागि काम गर्नुपर्छ भन्ने, त्यसै गरेर बालबालिकालाई विकास र सहभागिताको अवसर दिनुपर्छ भन्ने, अनि अर्को चाहिँ एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी चाहिँ गार्जनसिपको कुरा हो। यो चाहिँ गार्जनले चाहिँ बाबुआमा अथवा आफ्नो अभिभावकहरूले चाहिँ के अरे बालबालिकाको चाहिँ अधिकार संरक्षणको लागि चाहिँ उनीहरू चाहिँ जवाबदेही हुनुपर्छ भन्ने हो। त्यसपछि हियरिङ भनेको सुनवाई, यो यसरी बालबच्चाहरूले चाहिँ अपराध गर्यो भने यसको सुनवाई चाहिँ छुट्टै इजलासमा हुनुपर्छ, गोप्य रूपमा हुनुपर्छ भन्ने हो है। त्यही कुरा हो यो। अपराध र बालबालिका विरुद्ध हुने अपराध भनेर चाहिँ के भने, अपराध भनेर चाहिँ के त, होइन, तिमीहरू सुनेकै कुराहरू हो, जस्तो कानुन विपरीत कार्यहरू कसैले कसैमाथि गर्यो भने के हुन्छ त, शारीरिक, आर्थिक, सामाजिक रूपमा कुनै किसिमबाट पीडा वा क्षति पुग्न जान्छ। जस्तो मैले कसैलाई चाहिँ कुटेँ भने, गाली गरेँ भने के हुने हो त, अर्कोको चाहिँ मानवाधिकार हनन पनि हुन्छ र उसलाई के हुन्छ, कुट्यो भने शारीरिक पीडा हुने भयो, मैले गाली गरेँ भने मानसिक पीडा हुने भयो। यस्तो किसिमको क्रियाकलापलाई चाहिँ अपराध भन्छ। र यस्ता अपराधहरू चाहिँ बालबालिकाको विरुद्ध भयो भने ती अपराधहरू के हुन् त, बालबालिका विरुद्धका अपराध हुन् भनेर गनिन्छ। अब ती अपराधहरू के हुन सक्छन् त भनेपछि बाल श्रम शोषण, उमेर नपुगेको बालबालिकाहरूलाई चाहिँ काममा लगाउने र निश्चित व्यक्तिले फाइदा लिने काम कुराहरू। जस्तो घरमा काम गर्यो, घरमा के अरे बालबच्चाले भाँडा माझ्यो भने त्यो श्रम शोषण नहुन सक्छ, त्यो होइन है। तर उमेर नपुगेको बालबालिकालाई चाहिँ होटेलमा चाहिँ लगेर काम गरायो भने त्यसमा चाहिँ के देखिन्छ त भने होटेलवाला साहुजीको चाहिँ व्यक्तिगत स्वार्थ देखिन्छ। उसले पैसा कमाउँछ, तर के भने बालबालिकालाई चाहिँ उसले श्रम शोषण गरिरहेको हुन्छ। यो चाहिँ घरको हकमा यो लागू नहुन सक्छ। बाल श्रम शोषण केमा हुन सक्छ त? बालबालिकाले घरेलु काममा लगाउने, होटल लजमा काम लगाउने, त्यसै गरी कल कारखानाहरूमा काम लगाउने, देह व्यापारमा लगाउने यौन शोषणको कुरा। लागु औषध ओसार पसारमा चाहिँ प्रयोग गर्ने बालबालिकाहरू, कुनै बालबालिकाहरू के हुन्छ भने राम्रो अभिभावकत्व नपाएको, राम्रो गार्जियनसिप नपाएकाहरू चाहिँ के हुन्छ, बुवा आमा नभएको अथवा भए पनि राम्ररी हेरचाह नभएको, घरमा चाहिँ कान्छी आमा ल्याएको अथवा विविध कारणले चाहिँ गरिबीको कारणले बालबच्चाहरूलाई चाहिँ राम्ररी हेरविचार गर्न सकेन भने त्यो बालबालिका कहाँ आउँछ त? सडकमा आउँछ। सडकमा आइसकेपछि के हुन्छ त? गलत मान्छेको सङ्गतमा पर्छ। ती गलत मान्छेको सङ्गतमा पर्दाखेरि यदि त्यो मान्छेले चाहिँ लागु औषध ओसार पसारमा त्यस्तो किसिमकोमा चाहिँ लागेको रहेछ भने यो बालबालिकालाई प्रयोग गरेर के गर्छ त? लागु औषध दियो, ल यसलाई चाहिँ आज बागलुङ बजारसम्म पुर्याइदिएर आइदियो, पैसा दियो, यस्तो किसिमको चाहिँ मिसयुज गर्ने पनि हुनसक्छ। यो पनि बाल श्रम शोषण हो। त्यसै गरी हात हतियार बोकाउने कुरा है, सशस्त्र युद्धमा लगाउने, यो बाल शोषण के अरे बाल श्रम शोषण हो चाहिँ है। अब यो काम गर्ने कुराहरू है। अर्को यौन शोषण र दुर्व्यवहारको कुरा है। अब यसको धेरै लामो छ। अब यसको चाहिँ यो पछि हामी पछि छलफल टाइम भयो भने छलफल पनि गर्छौँ र अर्को कुनै सेसन पछि भयो भने यसको बारेमा हामी इन्टरेक्सन पनि गरौँला। अब यौन शोषण र दुर्व्यवहार भनेर चाहिँ एकदमै सिरियस केस हो। यो चाहिँ अलि धेरै रूपमा चाहिँ यो ठ्याक्कै जस्तो म माथि त्यो पर्यो भने मैले चाहिँ खुलेर चाहिँ भन्न नसक्ने अवस्था हुनसक्छ। त्यो भने तपाईँहरूमध्ये कतिलाई चाहिँ त्यो पनि परिरहेको हुनसक्छ। हाम्रो यहाँको प्रिन्सिपल म्याडमसँग चाहिँ हाम्रो कुरा पनि भएको छ, एकचोटि एउटा सेसन चाहिँ गर्ने कुरा भएको छ, त्यो भयो भने हामी इन्टरेक्सन गरौँला। नर्मली यो चाहिँ यौन शोषण र दुर्व्यवहार भनेको चाहिँ अब यो एक किसिमको यो शोषण हो जहाँ वयस्कले आफ्नो यौन तृप्तिका